भोट अब मतदान त गोप्य राख्नुपर्छ, अहिले म खुलाइहाल्न चाहन्न, तर मेरो चाहिँ म ठ्याक्कै यहाँ आज आन्दोलनमा मेरो नारा देखाउन चाहन्छु, अलिक यसमा फोकस गरिदिनु होला।
के छ नारा त?
दल र दलाल चिन्ने बेला यही हो। र म चाहिँ झापा पाँचका सम्पूर्ण मतदातालाई चाहिँ के आह्वान गर्न चाहन्छु भन्दा राम्रो दल र दलाल बिच चाहिँ फरक छुट्याएर चाहिँ मतदान गर्नुहोस् भनेर आह्वान पनि गर्न चाहन्छु।
त्यसो भए बालेन शाहले तपाईँको भोट पाउँदैनन् यसपालि?
बालेन शाहलाई नै चाहिँ भोट गर्ने पक्षमा म छैन।
घन्टीको लहर छ नि त जताततै।
लहर आजभन्दा 10 वर्ष अगाडि केपी बाकै पनि आज जसरी विपक्षमा मान्छे छन् त्यति बेला सबै पक्षमा थिए। त्यहाँभन्दा अगाडि प्रचण्ड हुनुहुन्थ्यो, त्यहाँभन्दा अगाडि मदन भण्डारी हुनुहुन्थ्यो, त्यहाँभन्दा अगाडि चाहिँ अब बीपी कोइराला हुनुहुन्थ्यो। यो देशले चाहिँ अलिकति सिस्टममा भन्दा पनि एकजना मान्छेलाई चाहिँ देवत्वकरण गर्ने नेपाली जनताको एउटा प्रविधि छ। त्यसले गर्दाखेरि पनि देशमा चाहिँ विकास नहुनुमा ठुलो हात छ। मान्छेले एउटा मान्छेलाई देवत्वकरण गर्ने र उसैले चाहिँ आएर कायापलट गरिदिन्छ भन्ने जुन नेपाली समाजमा चाहिँ एउटा मान्यता देखिँदै आइरहेको छ, यो कुराले देशलाई काहीँ पनि लाँदैन। सिस्टम स्ट्रङ भयो भने देश आफै परिवर्तन हुँदै जान्छ भन्ने चाहिँ मेरो मान्यता हो।
अन्तिममा तपाईँलाई एउटा कुरा सोध्छु, अस्ति बालेन शाहको नागरिकतामा समस्या भन्ने कुराहरू आइरहेको थियो होइन?
हजुर।
त्यस अगाडि गाडीको विषयमा पनि विवादित।
जातीयताको विषयमा चाहिँ म खासै बोल्न चाहिनँ होइन। जातीयताको विषयमा हामीले त्यसरी अब एउटा धारणा राख्दाखेरि धेरै कुरा विचार गरेर बोल्नुपर्ने हुन्छ। गाडीको सन्दर्भमा चाहिँ एउटा व्यापारीसँग गएर व्यापारीले चाहिँ गाडी दिँदै गर्दाखेरि उसले पनि अब पछि रिटर्नमा उहाँ सत्तामा पुग्दाखेरि केही एक्सपेक्टेसन राखेको हुन्छ भन्ने कुरा चाहिँ उहाँले जुन तरिकाको गफ गर्नुहुन्छ, म जतिको गतिलो कोही पनि छैन। इभन सार्वजनिक मञ्चमा आएर बहस गर्ने कुरामा पनि के अरे आतङ्कवादी र मतियार भन्नुहुन्छ। त्यसरी उहाँले चाहिँ यो कमजोरी एकदम उहाँ नेतामा यो नेताले गर्ने खालको कामै होइन, यो थर्ड ग्रेडको काम हो भन्छु म चाहिँ।
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद।